हेलो साथीहरू, good morning and welcome back to my new videos. Me RBB rider boy Bidur आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। अहिले म छु स्वयम्भूमा। Good morning from Swayambhu. बुद्धको बुद्धत्व शान्ति प्राप्तिको मार्ग अगाडि बढोस् र म लाग्दैछु खतरा काठमाडौँबाट नजिकको दामी झरना। खासै एक्सप्लोर भइसकेको छैन, बुस्टअप भइसकेको छैन, त्यो भएर भिडभाड हुँदैन। चिलाउने झरना, चिलाउने गाउँ झरना हो। अब योभन्दा अगाडि मैले गुर्जु झरना एक्सप्लोर गरेको थिएँ होइन। अनि यस्तै यस्तै हिडन झरनाहरू थुप्रै रहेछ त्यतातिर। अनि त्यो भएर यो बेलामा बसिरहँदा झ्याउ लाएर लाग्दैछु झरनातिर। रुट सिम्पल छ, यहाँबाट माछापोखरी बस पार्क, सामाखुसी अनि सामाखुसीबाट टोखा हुँदै हामी नुवाकोट पुग्छौँ, माथि शिवपुरी निक्लिएर। त्यसपछि त्यहाँसम्मको भिडियोहरू मैले कटकट गरेर देखाउँछु, किन भन्दा लामो हुन्छ र त्यहाँसम्म तपाईँहरूलाई लोकेसन खासै अप्ठ्यारो पनि नहोला। त्यसपछि म डिटेली रोड देखाउनेछु। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अगाडि बढौँ। सब वाहन पो छ त अगाडि त। राइट, यो हो गङ्गबु चोक, यो हो सामाखुसी चोक आयो गङ्गबु चोकपछि। अब यहाँबाट लेफ्ट लाग्नुपर्ने हुन्छ म माथितिर। त्यही हो, यो सामाखुसी चोकबाट अलि माथि भयो यार। यहाँबाट छिर्यो भने त त्यता तल तलको बाटो पुगिन्छ। यहाँबाट छिर्नुपर्ने हुन्छ। ल, टोखा नगरपालिका हार्दिक स्वागत गर्दछौ। है तेरि आज त जामै जाम छ हौ, 10 बजेको छ त बल्ल। फाइनली यो हो बौडेश्वर महादेव झोर झरना। आज त भिडभाड छैन। यो गाडीले धुवाँ फालेको छ, लागौँ अगाडि। अब यहाँबाट शिवपुरी जङ्गल माथि अनि तल जानु। जगत पोस्ट निकुञ्ज एरिया हो यो। ऐतिहासिक सुन्दर नगरी टोखा भ्रमण गर्नुभएकोमा धन्यवाद।
के फाइनल्ली यो हो गुर्जे चेकपोस्ट प्रहरी चौकी। अब यहाँबाट चिलाउने गाउँ झरना, समुन्जा देवी मन्दिर, गुर्जे झरना, लप्से झरना। चिलाउने गाउँ 9 किलोमिटर। लप्से झरना भन्ने अर्को पनि रहेछ। ल अब त्यसलाई पनि यसो एक्सप्लोर हान्नुपर्छ कुनै दिन मिलाएर। अब यहाँबाट लागौँ 9 किलोमिटर। योभन्दा अगाडि म यही बाटो लखिनसोरी झरना गइसकेको छु होइन। पिच बाटै बाटो त्यार्सो त्यार्सो छ, ओह्रालो झरेर अलिकति बब्बालै छ तर। अनि पछि अफरोड। यहाँबाट तल गयो भने हामी गुर्जे पुग्छौँ। गुर्जे झरना 1.9 किलोमिटर यहाँ तल। अर्खौले खतरा भ्यू छ तर जे होस् दामी छ। बाटैभरि झर्नै झर्ना, दामी बग्यो पानी। झरना झरना। यतापट्टि देखिया छ छहरे बजार अनि तादी खोला, गजब देखिया छ। बाटो चाहिँ कहीँ कहीँ पहिरो झरेर अफरोड रहेछ एक दुई ठाउँमा, अनि अरू चाहिँ राम्रै बाटो छ अहिलेसम्म। अहिले चाहिँ ओह्रालो तल झरिरहेको छु। अब एउटा माने भन्ने ठाउँ आउँछ अनि त्यहाँबाट मासतिर लाग्नुपर्ने हो लोकेसन अनुसार। हेरौँ। सोलमारी होटेल। दिदी यो चिलाउने गाउँ झरना कहाँ हो? ओके यो माने आयो। अब यहाँबाट अफरोड हान्नु पर्यो अलिकति, खतरा छ त हौ। बर्खाको पानीकोले खोलेको बाटो भएर होला हल्का हल्का यस्तै यस्तै छ। अब चाहिँ धेरै टाढा छैन होला सायद, कति छ थाहा छैन। गाउँघरतिरको बाटो जस्तो रहेछ।
ए अफ रोड यस्तो घाम लागेको दिन चाहिँ आउन सकिन्छ होइन, पानी परेको दिन चाहिँ अप्ठ्यारो हुनसक्छ। बिगिनर राइडरहरू not recommended, त्यहाँ सुरुमै अप्ठ्यारो छ लास्टै। प्रो राइडरहरू रिकमेन्डेड। यस्तो मजा लाग्छ मलाई यस्तो बाटो। तल तल गाउँ बस्तीहरू छ मजाको। बाटो चाहिँ त्यही निक्लिने ठाउँमा चाहिँ हल्का अप्ठ्यारो रहेछ। कता हो त अब, तलतिर हो कि माथितिर हो? त्यो दो बाटो आएपछि यहाँबाट तलतिर जानु होला। म्याप हेरेको यो त ठाडै तल छ त यार, के हो कुरा खास। अघिकोबाट माथि जानुपर्ने रहेछ, अब तल जाने हो भने यहाँबाट छिर्नुपर्ने रहेछ। स्कुलको बाटो के हो बाटो त यस्तो पो छ त, के हो कुरा कहानी। अघिको बाटो आएको भए यहाँबाट आइँदो रहेछ, माथिबाट आउनुपर्ने रहेछ। झरना कता हो बुवा? ए कति टाइम लाग्छ? कति टाइम लाग्छ? बाटो चाहिँ टप नै हो। कस्तो मजाको बस्ने ठाउँ हो। वाउ, फर्स्ट भ्यू देखियो ल, ठुलै रहेछ झरना त। वाउ, ओके साथीहरू, करिब लगभग काठमाडौँबाट 1 घन्टै लाग्छ होइन, रोडसम्म त ठिक छ। अनि यो करिब 5-7 किलोमिटर चाहिँ अफ रोड छ, च्यालेन्जिङ अफ रोड भन्न चाहन्छु। म झरनामा आइपुगेको छु, यतापट्टि छ झरना, यी देख्न सक्नुहुन्छ, मजाले खतरा सुसाइरहेछ।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, The highways, till my shadow turns to sun rays, and on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song.
दामी दामी।
I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
नजिक गएको त पुरै रुचियो।
And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
Okay साथीहरू, झरना चाहिँ बबाल राम्रो छ होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ बाइक यस्तो खतरा चलाउनुहुन्छ भने। अनि खासै बढी एक्सपिरियन्स छैन भने स्कुटर सिस्कुटर लिएर चाहिँ नआउनु होला। जे होस् झरना चाहिँ एकदम दामी छ, बाटो दुःख छ। त्यही नै हो, यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला, तबसम्मको लागि राइडर बोय भित्र बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.